व्यक्ति बदल्न पाउने, दल बदल्न पाउने, मन लागेको पार्टीलाई भोट हाल्न पाउने, मन लागेको उम्मेद्वारलाई भोट हाल्न पाउने, योभन्दा सुन्दर व्यवस्था यो दुनियाँमा छ जस्तो मलाई लाग्दैन। त्यसकारणले यो समावेशी छ, समानुपातिक छ, सबैको प्रतिनिधित्वलाई सबैलाई स्वीकार गरेको छ, सबै वर्ग समुदाय, सबै भाषाभाषी, सबैको धर्म संस्कृतिको, सबैको यो व्यवस्थाभित्र मलाई लाग्छ सबैको यो व्यवस्थाभित्र सबैको धर्म संस्कृति संस्कार र सबै वर्ग समुदायलाई यो संविधानले समेटेको छ। यहाँभित्र तैपनि अस्थिरताको कारण आइरह्यो, यो व्यवस्थाले अस्थिरता ल्याइरह्यो, यो व्यवस्थाभित्र स्थायित्व भएन र करप्सन बढ्यो। यो करप्सनको कारणले गर्दाखेरि विद्रोह पनि यहाँ एउटा अकल्पनीय एउटा प्राकृतिक प्रकोप हुन्छ, एउटा अप्राकृतिक प्रकोप हुन्छ। यो हामीले 22 र 23 गते अकल्पनीय चाहिँ एउटा प्रकोप पनि आयो, यो चाहिँ अप्राकृतिक प्रकोप भयो। यत्र तत्र सर्वत्र कुरा आइरहेछ। जेनजी पुस्ताको पीडा थियो, मुलुक बनेन, सोचेको अनुसार अगाडि बढेन, लामो समय नेतृत्व उस्तै उस्तै अनुहार, परिवर्तन न नेतृत्वको न देशको, देशको परिवर्तन भए नेतृत्व उही भए नि केही फरक थिएन होला। तर जेनजी पुस्तालाई सामाजिक सञ्जालदेखि लिएर भ्रष्टाचारको कुराले धेरै पिरलेको थियो।